Hello friends.
Hello Vivek.
Sindhuli गढीको इतिहास नेपाल एकीकरणको समयमा।
Very good morning.
Good morning.
आज हाम्रो तेस्रो दिन। हामी खुरकोटबाट निस्किएर सिन्धुली हुँदै बर्दिवास जानेछौँ र बर्दिवासबाट जनकपुर जानेछौँ। र अहिले बिहानको बज्दैछ 9 र 9 बजे हामी निस्किँदैछौँ बर्दिवासको लागि। हामीले बर्दिवास पुग्नसम्मको लागि 4 घन्टाको अनुमान गरेको छौँ। हेरौँ कति बजेसम्म पुग्छौँ। तबसम्म तपाईँहरू बाटोको मजा लिने। सिन्धुली पुग्न आँटिसकेका छौँ र अबको केही क्षणमा हामी सिन्धुली पुग्छौँ र सायद यो सिन्धुली गढीको मूल ढोका जस्तो लागिरहेछ। हामी यहाँ जान्छौँ जस्तो छ, तर पनि म एकपल्ट बुझिहाल्छौँ यहाँका व्यक्तित्व। सिन्धुली गढी प्रवेशद्वार। माथि जाने होइन, सिन्धुली गढी हिजो राति देखाएको थिएँ नि।
Let's go! Let's go to the Sindhuli Gadhi.
Way to Sindhuli Gadhi. हामी सिन्धुली गढी किलासम्म अबको यात्रा गर्नेछौँ। यहाँबाट लमसम 5 मिनटको बाटो छ।
हामी कहिले गएको त छैनौँ, जहिले पनि हायासबाट जाँदाखेरि देखिने मात्रै हो। तर आज हामी बाइक भएको कारणले, आफ्नो साधन भएको कारणले हिँड्दैछौँ। हेरौँ कस्तो छ, अनुभव त हो, अनुभव त लिनु छ। कृपया स्टे ट्युन्ड। केही भन्नु परेमा अवश्य भन्नुहोला, कमेन्ट गर्नुहोला,
सब्सक्राइब गर्नुहोला,
मन परे साथीहरूलाई मेन्सन पनि गर्नुहोला, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, सेयरको बटनलाई त जोडले थिचिदिनुहोस् र सक्नुहुन्छ भने छेउको बेल घन्टी पनि थिचिदिँदा हुन्छ। टुँडिखेल हुँदै सानो गढी जाऊँ, कोर्ट प्रिजन जाऊँ, वार म्युजियम जाऊँ, अनि ठुलो गढीसम्म पुगौँ। अनि त्यहाँबाट फर्किँदाखेरि रानी गढी, सिन्धुली गढी रानी प्यालेस पुग्नुपर्छ ल। प्रवेशद्वार पार्किङ यहीँ हुने हो गाडी।
पार्किङ।
र हामी अहिले सिन्धुली गढीमा छौँ, सिन्धुली गढीको मन्दिर। र हामीले हाम्रो गाडी पार्किङ गरेर, यहाँ पार्किङ गरेर हामी जाँदैछौँ। सबभन्दा पहिला सानो गढी, स्मल फोर्ट हेर्न सक्नुहुन्छ, स्क्रिनसट गर्न सक्नुहुन्छ। र साथीहरू हाम्रा हिँडिसकेका छन् सानो गढीतर्फ। र सिन्धुली गढी सानो फोर्ट पुगिरहेछौँ।
जय नेपाल।
हामी अब ठुलो ठुलो फोर्ट जाँदैछौँ। साथीहरू, भाइहरू कस्तो लाग्यो?
ठिकै छ, फोटो राम्रो आउनु पर्यो।
फोटो राम्रो आउनु पर्यो, बाद बाँकी सब ठिक छ। र अब हामी ठुलो फोर्टतर्फ गइरहेका छौँ। यहाँ हाम्रो सायद नेपाली सेनाको क्याम्प पनि छ। तर्फ हामी गइरहेका छौँ। साथीहरू, रमाइलो भइरहेछ। अमन, यस्तो हिस्टोरिकल प्लेस कतिवटा भिजिट गरिसकेका छौ कि यो पहिलोपल्ट हो एउटा हिस्टोरिकल प्लेस अथवा एउटा वार मेमोरियल आउन? केही भन्छौ?
This is like
This is like
इतना मग।
This is like
like
orange.
This is like drama queen.
This is like a drama queen.
Like orange, पृथ्वी गोल है।
कितना को देखे।
विवेकजी, पृथ्वी गोल है।
गोल है।
हामीहरू आफैमा एउटा इतिहास हो।
इतिहास हो। We are history.
We are history creator.
कालीन भैया की जय।
र यो फोर्ट
भैया भैया।
कालीन भैया।
ओइ, यो फोर्ट हो, यो हेर, यो फोर्ट हो।
अदालत।
अदालत।
जेल घर। इसमें बंद कर दे तू।
Court prison.
ए सुन न, यहाँ बंद कर तू, जा यहाँ जा प्रवीण, जा जा इधर से ला आना, फोटो उदैन फोटो खींच देते हैं।
अदालत।
अब हाम्रो प्रवीणज्यू ब्लग किङ अब जेल घरमा छिर्दै उहाँलाई हाम्रो यो मनदेखि तनदेखि इच्छा छ कि प्रवीण यसरी नै जेलमा बन्द होस् र यो ब्लग स्लगबाट हामी आजादी पाऊँ।
छिरेको अवस्था।
ल, जेल घरमा छिरेको अवस्था, #कोर्टप्रिजन।
भैया में भैया, कालीन भैया।
र यो सैन्य स्तम्भ, सिन्धुलीगढी स्मारक स्तम्भ।
सिन्धुलीगढीको इतिहास। नेपाल एकीकरणको समयमा काठमाडौँका तत्कालीन राजा जयप्रकाश मल्लको सहयोगार्थ गोर्खाली फौजलाई हमला गर्न भनी आएका इस्ट इन्डिया कम्पनीका कप्तान किनकको नेतृत्वमा 2400 बन्दुकधारी अङ्ग्रेज फौज पटना, जनकपुर, सिन्धुली हुँदै काठमाडौँ जाने क्रममा विक्रम सम्वत 1824 अश्विन 15 गते सिकारी बन्सु गुरुङ र काजी श्रीहर्ष पन्तको नेतृत्वको फौजले ढुङ्ग्रेबासतर्फबाट तथा काजी वंशराज पाण्डे र खजान्जी वीरभद्र उपाध्यायको नेतृत्वको फौजले पौवागढीतर्फबाट चेपुवामा पारी पौवागढीको नजिक आइपुग्दै अङ्ग्रेज फौजलाई आक्रमण गरेको थियो।
उक्त लडाइँमा
उक्त लडाईँमा कालीबक्स श्रीनाथ गोरख कम्पनी हाल पुरानो गोरखगण, वज्रवाणी हलवर्त बहादुर गण र सुबज कम्पनी हाल सुबजगणका वीर गोर्खाली सेनाले खुकुरी, खुँडा, धनु, काण्ड, घुनयेत्रो, सिस्नो र अरिङ्गाल जस्ता घरेलु हतियार तथा प्राकृतिक चिजबीजको प्रयोग गरी 2400 मध्ये 1600 अङ्ग्रेज फौजलाई मारेर पराजित गरेका थिए। यस ऐतिहासिक सिन्धुलीगढीको लडाईँबाट अङ्ग्रेज फौजको करिब 400 देखि 500 वटा बन्दुक र केही तोप समेत हात पार्न गोर्खाली फौज सफल भएका थिए। गोर्खाली फौजले यस सिन्धुलीगढीको लडाईँमा अङ्ग्रेज फौजलाई पराजय गर्न सफल भएको सिन्धुलीगढीको लडाईँ नेपालको आधुनिक इतिहासमा सुनौलो अक्षरले कोरिएको छ।
ठुलो गढी, लार्ज फोर्ट। यो ठाडो उकालो, ठाडो उकालो चढ्दा चढ्दा थाकियो। फोर्ट पुगिसकेका छौँ। र यो सिन्धुलीगढीको फोर्ट, ऐतिहासिक फोर्ट। र यो सिन्धुलीगढीको फोर्ट हेर्न सक्नुहुन्छ।
र सिन्धुलीगढी हामी भ्रमण गरेर फर्किँदैछौँ बर्दिवासतर्फ। हाम्रो श्याम सर आउँदै हुनुहुन्छ।
श्याम सर, सिन्धुलीको बाटो पहिलोचोटि कस्तो लागिरहेछ? 5-6 किलोमिटर कुदाउनु भयो होला।
खतरनाक।
खतरनाक छ। सिन्धुली पुग्न अझै 9 किलोमिटर बाँकी छ र हामी रमाइलो गर्दै चिल्याक्स पारामा आउँदैछौँ। र सिन्धुलीको यो बाटो। र यो सिन्धुलीको बाटोमा ओभरटेक गर्नु एकदमै विचार पुर्याएर गर्नुपर्ने हुन्छ।
र सिन्धुलीकै प्रसिद्ध पर्यटकीय स्थल सेल्फी डाँडा। र हामी अहिले सिन्धुली बजारमा छौँ खाजा खानका लागि। खाजा ब्रेक लगभग 11:45 भइरहेछ। हामी सिन्धुली बजारमा छौँ।
हामी सिन्धुलीबाट नास्ता खाएर निस्किसकेका छौँ। बर्दिवासबाट जनकपुरको यात्रा र बाटो जङ्गलै जङ्गल, रमाइलो भइरहेछ, एकदम शान्त माहौल। र अगाडि श्यामजी र क्यामेरामा हुनुहुन्छ हाम्रो विवेकजी। र कमला ब्रिज, कमला खोला, हामीले नास्ता खाएको ठाउँ पनि कमला होटल। जय कमलामाई मन्दिर, कमलामाई माता की जय हो। जय हो शङ्कर। र हामी अहिले चुरेमा छौँ। न तराई न प्रपर पहाड, चुरेमा हामी सफर गरिरहेका छौँ। र यो यात्रा निरन्तर जारी छ। बिहिबारदेखि हामी बिहिबारदेखि हिँडेको हिँडेकै छौँ। सिन्धुली ब्रिज। हामी अन्ततः महेन्द्र राजमार्गमा आइसकेका छौँ। हाल हामी बर्दिवास क्रस गरिरहेछौँ र बर्दिवास क्रस गरेर हामी ढल्केबार हुँदै जनकपुर जानेछौँ। र यो CU ना 6 ख छ र आशा छ फेरि अगाडि यस्तै सुन्दर बाटो हामीले हेर्न पाउनेछौँ। र अगाडिबाट पनि सुन्दर बाटो देख्न सक्छौँ। मात्र यहाँको ब्रिज बनाउन बाँकी छ।